पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
आज काग तिहार, कौवा, भोलि कुकुर तिहार। मेरा बा लक्ष्मी पूजा पनि एकै दिन पर्यो रहेछ त। पर्सि गोरु तिहार, निका पर्सि भाइटिका, त्यसपछि सकियो चाडपर्व त। यो काचाक कुचुक गरेर छिटै सकिएको राम्रो हो के।
बा, अब आज काग तिहार, कागको पूजा गर्ने होला क्यारे?
मेरा बा, कागको पूजा कसरी गर्ने हो? का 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 गर्दै कहाँ कहाँ उड्यो हुन्छ। अलिकति पाता तरकारी र भात लगाएर आउनतिर राखिदिए, त्यसैले खानी खान्छ, अरूले खानी खान्छ। म अचम्ममा परेको छु के किन कागको पूजा गर्छन्? टाठो बाठो भएरै त हो र के रे। अब टाठो बाठोकै दिन छ, हामी जस्तो सोझो साझाको त केही पनि छैन। वास्तवमा हाँसको पूजा गर्न पर्ने हो, सरस्वतीको बान, गणेशको बान, मुसालाई पूजा गर्न पर्ने हो, परेवालाई पूजा गरे पनि हो नि हो, ढुकुरलाई पूजा गरे पनि हो नि हो, कागलाई पूजा गर्ने रे।
ए माथि माथि पहाडमा बासो रातो भाले, माथि माथि पहाडमा बासो रातो भाले, राम्री राम्री केटी पाइस भने ल्याउनु भन्थे हाम्रो लाउरे बाले। ए चाइनिज फुल्टिन, ए चाइनिज फुल्टिन, कोरोना आएर झन्डै गुल्टिन, कोरोना आएर झन्डै गुल्टिन। हट्ने टिन बट्ने टिन खाइयो, जुल्फीले टिन कुर्ले टिन लर्काइयो। हे हट्ने टिन बट्ने टिन खाइयो, जुल्फीले टिन कुर्ले टिन लर्काइयो, जुल्फीले टिन लर्का।
ओइ हर्के, उठ। ल
ठिकै मलाई नि हो त प्रसाद है,
होइन होइन, आज काग तिहार हो।
आज काग तिहार हो।
त्यही भएर कागलाई जहाँबाट हुन्छ खोजेर तैँले यो प्रसाद खुवाएर जा गइहाल।
ल आज काग तिहारको दिन म कागलाई खोजी खोजी खुवाइरहन्छु नि म यो प्रसाद।
खुवाइरह, जा जा जा। आज तिहारको दिन आफूलाई कामले भ्याइ नभ्याइ छ, उसलाई चाहिँ हल्ला गर्दै बस्यो ठिक छ। आफूलाई सेलरोटी बनाउनु पर्ने, फिनी बनाउनु पर्ने, झिल्ली बनाउनु पर्ने, अनारसा बनाउनु पर्ने, कति काम छ। बाहिर बसेर खुट्टा हल्ला र हल्ला गरेछ हल्ला गरेछ। अब कागलाई खुवाएर आइज भनेर पठाइदिएँ, कहाँ गयो आनन्द भयो।
ए बुढा, एकचोटि बाहिर आउनु त। ए बुढा सुन्नु न, आज काग तिहार, कागलाई पूजा गरेर, कागलाई टीका लगाइदिएर, कागलाई माला लगाइदिएर, यति खाना दिएर एउटा टिकटक बनाउन पाए म कति भाइरल हुन्थ्यो होला। जानु न बरु काग खोजेर लिएर आउनु।
ए बुढी, काग कहाँबाट खोजेर ल्याउने भने? काग समाउने त सम्भवै छैन नि। अब कागलाई समातेर टिका लाएर माला लगाएर खुवाउने त झन् सम्भवै हुँदैन। बरु भोलि कुकुर तिहार हो, म कुकुर समातेर ल्याइदिनु, त्यसलाई मजाले टिका लाउनु, माला लगाउनु, खुवाइदिनु अनि भिडियो बनाउनु। म काग साग समातेर ल्याउनु चाहिँ सक्दिनँ।
कुकुरसँग त जसले पनि टिका लगाएर टिकटक बनाएको छ नि, भिडियो बनाएको छ नि, तपाईँले अहिलेसम्म देख्नु भएको छ कागलाई समातेर पूजा गरेर माला लाएर टिका लगाइदिएर यो खुवाइदिएर अनि टिकटक बनाएको हो? त्यस्तो बनाए पो भाइरल भइन्छ त।
चुप लाग, कति जिद्दी भएको। ए बाबा, अब तिमी नै काग समात, तिमी नै टिका लगाऊ, तिमी नै माला लगाऊ, तिमी नै भाइरल बना, मलाई मतलब छैन।
कस्तो खालको मान्छे भने न श्रीमतीको भावना बुझ्छ न श्रीमतीको फिलिङ्स नै बुझ्छ। कस्तो चाहिँ कर्म। म भाइरल भयो भने यो पात्ले गाउँमा तिनीभन्दा म हिट हुन्छु भनेर होला नि डाहा लागेको। तिनले काग खोजेर नल्याउन्जेलसम्म म पनि केही काम गर्दिनँ। मैले नि जानेको छु नि यिनलाई ठिक पार्नलाई।
काग ए काग आऊ, ए काग प्रसाद खुवाउनु पर्छ। काग भाइ आओ ल, जहाँ छ ती आओ त। आओ काग आओ, आज झन् तिमीहरूको प्रसाद झन् खुवाउँछु तिमीहरूलाई भनेर आएको। झट्यायो झट्यायो कागो, तिमीहरू साँच्ची नआउने हो, कागहरू नआउने हो। अब मैले जानेको थिएँ, अब तिमीहरूको साटो म आफै काग बनिदिन्छु। अब म आज खाने हो कागको प्रसाद, खाइरहन्छु म त अब कागको प्रसाद।
हे भगवान्, अब मैले मेरो बुढीलाई काग चाहिँ कहाँबाट खोजेर लगिदिनु होला? साह्रै आपत पर्यो। यो तिहारभरिमा सबैभन्दा गाह्रो तिहार चाहिँ यो काग तिहार रहेछ। कुकुर तिहारको दिन कुकुरलाई पूजा गर्नु सजिलो छ, गोरु तिहारको दिन गोरुलाई पूजा गर्नु सजिलो छ, भाइटिकाको दिन भाइलाई टिका लगाइदियो सजिलो भयो, लक्ष्मी पूजाको दिनमा त भएको खल्ती सम्पूर्ण पैसा जति पूजा गर्ने त हो, त्यो पनि सजिलो छ। तर यो काग तिहारको दिन कागलाई पूजा गर्नु चाहिँ साह्रै गाह्रो रहेछ। काग तिहारको दिनमा काग लिएर दिनु पर्यो भनेर मेरो श्रीमती अजिङ्गर फुल्या चाहिँ फुलेर बसिरहेछ। अब मैले काग चाहिँ कहाँबाट लिएर दिने होला भाइ? बागमती उठ, ठुस्स पर्नु पर्दैन, अब मैले काग ल्याइदिएछु, पूजा गर।
काग खोइ कहाँ छ हेरौँ त, हेरौँ न, हेरौँ न।
ए
साँच्चै काग ल्याएको होला भने त कागजको काग पो बोकेर आएको रहेछ।
ल, तिमी कुरै बुझ्दैन, ऊ त्यहाँबाट फोटो खिच त, यो काग साँच्चीकै देख्दैन त।
अनि यसले भात खान्छ?
ल ल्याउ त, ल्याउ, कसरी खाँदो रहेछ म देखाउँछु, ल्याउ ल्याउ त्यो भात ल्याउ ल्याउ।
ल ल कसरी खान्छ हेरौँ त।
ल ल हेर, ट्याक्क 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 ट्याक्क, खाएन त।
ल होइन बुढो, यो त साँच्चै काग जस्तो पो देखिन्छ।
अनि मैले त्यत्तिकै ल्याउँछु त,
एकैछिन है बुढा, एकैछिन ल, म पूजा गर्ने थाली लिएर आउँछु।
ल्याउ। ल
पर्खिन है, पर्खिन एकैछिन, हतार नगर्नु। ल बुढाले कागज के भने काग बनाएर ल्याउनु भएछ। ए पर्खिन है साँच्ची, टिकटक पो गर्नु छ त मलाई। यहाँ कुरो यहाँ अर्कै छ नि त।
ल, यो चाहिँ म समाउँछु, ल्याउ ल ल ल ल
कस्तो राम्रो मान्छे होला। ल हेर्नु न, यता यता हेर्नु अलिकति।
ल, तपाईहरुलाई दीपावलीको हार्दिक मंगलमय शुभकामना। तपाईहरुलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भनेदेखि हाम्रो एउटा गरिबी निवारण कोष छ। यो गरिबी निवारण कोषले जसले चाडबाडको बेलामा एक छापसम्म खान पाएका छैनन् त्यस्ता दुखी गरिब पीडितहरूलाई हातमुख जोड्न जसलाई समस्या छ, जसको भोको पेट छ, तिनीहरूलाई चाडबाडको बेलामा छाक टार्नको लागि यो संस्थाले एउटा सानो रकम 1-1 हजारको दरले दिने निर्णय गरेका छौँ। त्यसैले तपाईहरूले तपाईँको घर वरिपरि एक छाक खान नसक्ने जो गरिब निमुखा छन् तिनीहरूलाई खबर गरिदिनु होला। र आजकै दिन ठिक 12 बजे तपाईहरूले उहाँहरूलाई यहाँ पठाइदिनु होला, हामी सहयोग रकम हस्तान्तरण गर्नेछौँ। त्यसैले यो पात्ले गाउँमा हातमुख जोड्नलाई गाह्रो हुने त धेरै हुनुहुन्न होला, त्यस्तै 5-7 जना कति हुनुहुन्छ, ती मान्छेहरूलाई उद्धार गर्न हामी तत्पर छौँ। ल है त।
बा, यो गरिबी हटाउँ अभियान कोषले त राम्रै काम गर्न लागेछ त। अब बिचरा एक छाक खान नपाउनेले कमसेकम पेटभरि खान त पाउने भए।
कुरो सही भनिस् तैँले। ठिक्क 12 बजे पैसा लिन बोलाएको छ। आज हाम्रो घरकोलाई पनि पठाइदिनु पर्छ।
छ्या बा, रिटार हलदारको छोरो हर्के हलदार एक छाक खान नपाएर पैसा लिन आएछ भन्दा के हुन्छ? तपाईँको इज्जत कहाँ जान्छ? त्यस्तो चाहिँ गर्नु हुँदैन बा, बेइज्जत हुन्छ।
हुन्छ हो, छोडिदे, नपठाउनु त्यसलाई।
केटा अनि के खाले केटो हो यो? के खोज्याछस् त्यहाँ?
काकालाई थाहै रहन्छ आज 12 बजे दिन दुखी गरिबहरूलाई एक एक हजार रुपियाँ दिँदै नमस्ते गर्दै गर्ने रे। अब म यो लुगा लाएर गएँ भने त मलाई गरिब जस्तो त देखिन्न, त्यही भएर च्यातिया लुगा खोजा भेट्दै भेट्दिनँ त काका।
कहाँबाट भेट्छस् त तैँले च्यातिएका लुगा? च्यातिएका लुगा जति सबै पेलेर तेरो बाउले चाहिँ सिरक र डसना बनाएका त होलान्, त्यही डसनामा सुतेको होइन म।
त्यसो भए त काका मैले 1000 रुपियाँलाई नमस्ते गर्नु त नपाउने भयो त।
ल तपाईँहरू सबैजना लाइनमा मिलेर बसिदिनुहोस् है।
लाउरे बा, के तपाईँ गरिब हो र? के तपाईँलाई एक छाक खान गाह्रो छ? व्रत बोल्छ, आफूले ठुलो मान्छे कुरा गरिरहेको छु म। सम्पत्तिले कसलाई पुगेको छ? कसलाई पुग्छ सम्पत्तिले? कोसँग पैसा छैन यहाँ। सात सात पुस्तासम्म पुग्ने सम्पत्ति राखेर नपुग्यो भनेर चाहिँ आश गरेर बसिरहेछन्। स्विस ब्याङ्कमा खाता छ। तिनीहरूभन्दा तिनीहरू गरिब म गरिब। सम्पत्ति कसलाई पुग्छ होला? कोही अलि थोरै गरिब होलान्, कोही अलि धेरै गरिब होलान्। म त थोरै गरिब होला, तर म पनि गरिब त हो नि। व्रत गरेर त खान्न पर्यो अब म यहाँ चामल सिधेर अब।
तपाईँहरू हल्ला नगरिकन बस्दिनुहोस् त। तपाईँहरूलाई सहयोग रकम हस्तान्तरण गर्ने टाइम भइसकेको छ। अब वास्तवमा तपाईँहरूको गाउँमा को गरिब को धनी भन्ने कुरो त मैले चिन्ने कुरा भएन। त्यही भएको हुनाले तपाईँहरूको गाउँमा तपाईँहरूलाई चिन्ने व्यक्ति चाहिँ आउँदै हुनुहुन्छ, उहाँ आएपछि सहयोग रकम हस्तान्तरण हुन्छ। एकछिन हल्ला नगरिकन बसिदिनुहोस्।
तँ गरिब हो, तेरो हात खुट्टा भाँचेछ?
खै घर खदालो खनेर खान सक्दैन। ल तिम्रो बुढा पछि त।
तँ गरिब हो,
खम्बे दाइ म गरिबै हो नि।
तँ एक छाक खानु पाएन भने म कहाँ आइजे तँलाई खुवाउँछु। बासु काका के हो यो? तपाईँ गरिब हो?
खम्बे बाबु, दसैँदेखि यता त मेरो घर एक गेडो चामल छैन खाने।
चामल नभए भकारीमा धान त छ नि, भकारीको धान कुटेर खाने। पात्ले गाउँको विजय गर्छ। चुले माइला काका, अनि के तपाईँ गरिब हो?
मेरा बा खम्बे बाबु, मेरो घरको कुरा तिमीले के जानियो छौ, के बुझियो छौ? 7-7 दिन भयो भात खायो छैन। एक हप्तादेखि मेरो घरमा चामलको सितो छैन। दसैँमा दसैँको टिकाको अक्षता मोल्ने चामल नभएर मकैको च्याख्लाको टिका मोलेर लागेको मान्छे हौँ। तिमीले के जानियो छौ?
ल तपाईँसँग केही पनि छैन भने म पैसा दिन्छु, ल यो पैसा लिनुहोस्, तर यो तपाईँको फोटो खिचेर पत्रिका टिभी एफएममा चाहिँ दिन्छु, हुन्छ?
यहीँ भरै बा, एफएम रेडियोमा नाम मात्रै आए त हुन्थ्यो, टिभी र पत्रिकामा फोटै छाप्यो भने त हाम्रो बेइज्जत हुन्छ। हिँड्नुहोस् हिँड्नुहोस्, घर हिँड्नुहोस् क्यारे।
लिने लिने लाने।
पर्दैन खम्बे दाइ, पर्दैन।
नमस्ते किने, तँ गरिब हो?
खम्बे दाइ अहिले साँच्चीदेखि म गरिब हो, बाले पनि छोडेर जानुभयो, म एक्लैले खान त गाह्रो थियो, त्यही माथि झन् काका आउनु भएको छ।
तँलाई गाह्रो छ भने मेरो घरमा आइज भरेदेखि। ओ भाउजूलाई सहयोग गर, खाना बस्न सबै मैले म्यानेज गर्छु। ल ल लारुमा नमस्कार।
सम्धिज्यू नमस्कार। अब यो गाउँमा गरिब भनेको एउटै मात्र व्यक्ति, अरू सबैलाई खाना पुगेको छ, एउटा व्यक्ति त खाना नि पाएन बिचरा। त्यो मान्छे भनेको उहाँ हो, मेरो सम्धि।
उहाँलाई रात दिनुभयो हुन्छ।
उहाँलाई दियो भने त रात जति सक्या दिनु।
होइन हजुर, होइन, हजुरले मलाई चिन्नु भएकै छैन। के म गरिब भन्ठाने तपाईँले? तपाईँले मलाई गरिब खान्न पा भन्ठाने? म 1000 रुपियाँ मान्छे हुँ।
लिनुहोस् न आर्थिक सहयोग, किन लाज मानिरहेको हो?
वास्तवमा तपाईँले कुरा बुझेकै छैन। यो सहयोग अनुदान भनेको चाहिँ गरिबले पाउनै पर्छ। हजुरहरूले चिन्नु भएको छ गरिब भनेको कस्तो भनेर? के म गरिब जस्तो लाग्छ? गरिबहरू यस्ता हुन्छन्, गरिबहरूको पोसाक यस्तो हुन्छ भनेर मैले पहिचान दिनको लागि म आएर यहाँ अगाडि उभिएको छु। 1000 रुपियाँ मान्छे होइन म। के सोच्नु भएको तपाईँले? है, के सोच्नु भएको तपाईँले? मान्छे चिन्नुहोस्, खसी किन्नुहोस्।
सम्झिज्यू, लिएर जानुहोस् न।
मान्छे चिन्नुहोस्, खसी किन्नुहोस्।
काका यो के गरे?
आज कुकुर तिहारको दिन तँलाई टिका लगाइदिए।
खमे बाबु, गाउँमा एउटा कुकुर छ, अब कुकुर पनि दिन आउँछ भनेर भन्छन्। अब दिनको के कुरा हेर्नु, अब महिनै कुकुरको छ। ल
ल ल माला लगाइदिनु। ल भाउजू, आइज आइज।
अब के गर्नु, कुकुरलाई भनेर मान्छेले हेला गर्छन्। यो कुकुरबाट धेरै कुरा सिक्न सकिन्छ। कुकुर भनेको यस्तो इमान्दार हुन्छ कि घरको रेखदेख गर्छ, मालिकप्रति वफादार हुन्छ।
ए अब सिक्न त कुकुरसँग सिक्ने हो, हामीले के सिक्नु? सिक्नु पर्ने नेताहरूले हो, नेताहरूले सिक्दैनन्।
ल ल ल ल, त्यो दुनोले म खुवाइदिन्छु।
देउती नानी, हजुर हामी चाहिँ एउटा टिकटक बनाउँ न है।
ल भाउजू, ल मोबाइल दिनु
एउटा योसँग
ल
अलि गरेर ल्याउनु भाउजू।
ल आइज।
आऊ न एकैछिन न, पहिला टिकटक बनाउनु।
एकैछिन आऊ ल है। ल नभाग न, यहाँ यसरी यसरी, ल यसरी।
मेरा बा, मैले जान्यो छु, मैले बुझ्यो छु। आज कुकुर तिहार, आज कुकुर तिहारको दिन मैले तेरो न्वारन गरिदिन्छु। तेरो नाम आजको दिनबाट लाउरे भयो। ल
यी बरै बा, जे पाइ त्यही नभन्नु क्यारे।
मेरा बा, अहिले धेरै ठुल्ठुलो स्वर नगर, मुख सुख फोर्दिउँला नि फेरि। यो घरमा मैले जे भन्छु त्यही चल्छ। ल लाउरे, आजदेखि तेरो सद्बुद्धि आओस्, दुनियाँको छोरी चेलीलाई आँखा नलगाइस्। अनि ठाइली तँ लाउरे चाउरे भनेर पछि नहिँड्ने त पनि फेरि ढाडसाड फुस्काइदिन्छु।
यी बरै बा, अब तपाईँले हाम्रो कुकुरको नाम लाउरे राखिदिएपछि लाउरेले पनि त फेरि त्यो कुरा थाहा पाएर उसको कुकुरको नाम झुलमाइला राख्ला क्यारे।
ल आयो आयो तिहारको बेला रमाइलो मेला, रोपे फल्छ थापे पर्छ है। ल ल
ल हजुर, सेनिटाइजर, कोभिड-19 मास्क, फ्रेसमी साबुन पानी आयो। होम आइसोलेसनमा पैसा हाल्नुहोस्, झ्याप झ्यापी पैसा लिएर जानुहोस्।
ल हजुर, ल हाल्नुहोस् हाल्नुहोस्।
ल साबुन पानीमा। ल ल सेनिटाइजरमा 20 रुपियाँ। ल
ल होम स्टे आइसोलेसन है ल खोल।
ल खोलौँ त, खोलौँ झर्ने यति हो,
यति हो
है। परे पाए नपरे यता हाम्रो हातमा पर्यो। ल खोले खोले, ल खोले खोले खोले। ल
डबल डबल ले,
अरू सब बात। ल हाने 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 हाने। ल ल रमाइलो। ल यो तिहारको बेला ल ल झार।
ल यसमा 10 रुपियाँ, यसमा 5 रुपियाँ।
ल ल पापा चाहिँ। अब म पनि कस्तो बुझ्छु, अघिदेखि यही कोभिड-19मा परेको परेको छ, परेको छैन। बाहिर पनि कोभिड-19 बढेको बढै छ। ल म यसैमा हालिदिन्छु अहिले। ल ल 15।
ल
ल
ल झरे ल ल खोले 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 खोले।
ए पर्यो पर्यो पर्यो, मलाई पर्यो पर्यो।
ल कोभिड डबल। ल ल अरू सब बात छ। ल ल बात। ल यहाँ पैसा फेरि
यहाँ मलाई मलाई पर्यो, मलाई मलाई मलाई।
ल ल ल ल ल ल ल राख्नु राख्नु राख्नु। ल
ल यो घर जस्तोमा 10 रुपियाँ।
मास्क खाली हो। ल मास्क खाली भयो। ल खोले।
ल ल यसमा पनि
होइन केटा, तिमीहरूलाई मैले यो तिहारको बेला लङ्गुर पूजा नखेला भनेन, के खेलेर?
लङ्गुर पूजा खेला होइन के खम्बे दाइ, देख्नु भएन?
सेनिटाइजर, कोभिड-19 मास्क, फेस सिल्ड, साबुन पानी, होम आइसोलेसन खेलेको के खम्बे दाइ, जनचेतनामूलक पनि हुने,
पहिला पहिला झन्डी, बुर्जा, पान, इँटा, चिड, सुरत हुन्थ्यो। अहिले त सेनिटाइजर रे, कोभिड-19 रे, साबुन पानी रे, होम आइसोलेसन रे, यिनीहरूसँग नसक्ने भयो। ल खेल
ल ल
ल ल ल ल दाइले त के गर्न सक्नु भएन, अरू कसले के नाच्छ?
त्यही त। ल ल खोले खोले, ल ल ल ल उठ्यो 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 उठ्यो।
आयो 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 बुर्जा, कोभिड-19।
के है, त्यहाँ म पुलिस आयो भन्छु, तँलाई धकालिदिन्छु, तैँले पैसा सबै समातन बाँड्ने। हो र? पुलिस आयो भन्ने? ल
ल ल ल, यति हो झर्ने। झार्नु झार्नु खै के हो यार जितेर।
यो है दुईटा मेरो घरमा र मासा।
ल मेरो पनि यसमा ल।
सेनिटाइजर फेसियल है मेरो। हो ल है, हातमा ल है, हातमा ल है। अब यहाँ निकालौँ
निकाल गुन्द्रुके, निकाल।
लक्ष्मी माताको कृपा रहोस्, लक्ष्मी माताको पूजा पनि गरियो, लक्ष्मी माताको कृपाले धन वृद्धि होस्, गाउँभरिमा भन्दा सबैभन्दा धेरै धन हाम्रै घरमा भित्रियोस्।
ल लक्ष्मी माता, अब हुने खानीको घरमा टन्न पैसा राखेर पूजा गर्छन्। अब हामीसँग त पैसा छैन, लक्ष्मीको फोटोमा मात्रै पूजा गर्ने। पैसाको नाममा यही 10 रुपियाँको दुवो छ। अब धेरै पैसालाई नमस्ते गर्नु त कहिले पाइएन, अब फोटोमा नमस्ते।
लक्ष्मी माता, प्रत्येक वर्ष लक्ष्मीको पूजा गरेकै हो, कहिल्यै धन वर्ष भएन। ल यसपालि पनि पूजा गरेका छौँ के अरे, धन वर्ष आउने कि के गर्ने आफै जान है, के भन्नु छ र?
त्यही हो।
ल माता।
ल लक्ष्मी भगवान, तपाईँ खुसी भएर हाम्रो घरमा प्रवेश गर्नुहोस् है।
मेरा बा, एउटा अलक्षिणीले अर्को लक्ष्मीको पूजा गरेछस् त। लक्ष्मीले लक्ष्मीको पूजा गरे भए पो लक्ष्मी खुसी भएर लक्ष्मी घरभित्र प्रवेश गर्छिन्। अलक्षिणीले लक्ष्मीको पूजा गरेर लक्ष्मी घरभित्र कसरी प्रवेश गर्छिन्? यतापट्टि बस, लक्ष्मी पूज्न कसरी पर्छ भन्ने कुरो मैले जानेको छु, मैले बुझेको छु।
ल ल, तिमीले जानेका रहेछौ, तिमीले बुझेका रहेछौ, तिमीले नै लक्ष्मीको पूजा गर। हेरौँ ल कसरी लक्ष्मी भित्रिँदी रहेछिन् तिमीले लक्ष्मीको पूजा गरेर। तिम्रो लागि म अलक्षिणी भएँ होइन, तर कोही कोहीको लागि त म धेरै लक्ष्मी हुँ क्यारे।
मेरा बा, फेरि प्रसङ्ग त्यही लड जोडिछु, अहिले बङ्गरासँग फुस्काइदिन्छु नि फेरि। ल ल लक्ष्मी भगवान हाम्रो घरमा दिन रात तपाईँको बास होस्।
है किस्ने के गरे यो?
काका आज गोरु तिहार दिन काकालाई टिको लगाइदिए।
मेरा बा, मैले जानियो छु, मैले बुझ्यो छु, यो तास भन्ने जिनिस पनि खेल्न एकदमै रमाइलो हो नि। गाउँलेले देखे भने गाली गर्ने, पुलिसले देखे भने छोपेर लाने, बनाएर तास खेल्न पर्यो।
यसपालि तिहारमा पनि भाग्यमै छैन क्या हो, पैसा त गएको छ गएको छ, कहिले आउँदैन। ल तास मैले ह्याप्पी दिएँ गुन्द्रुक साँधेर।
यता
यसो तिमी आमै हारजित भनेको यस्तो यस्तो हेर केटा हो। अब वर्ष दिनको चाडमा यसो रमाइलो त हो नि।
ए केटा, धेरै हल्ला नगरिकन खुरुखुरु खेल न। अहिले पुलिस आयो भने हामी सबैलाई छोपेर लान्छ, अनि दिदी बहिनी अनि जेलमा आएर के हात घिसाएर टिको लाउने? चुप लगाएर खेल। तँ चाहिँ यता उति नगर।
देखाइदिनु बुढा।
ल अहिले
विद्यार्थी भन्दिनँ मलाई।
चुप लाग।
ए आएछ ए।
ल ल हाल हाल। ल 10 आयो। मैले जानियो छु, मैले बुझेको छु। हेरे केटा हो, मलाई यो पुलिसको बरु केही जात डर लाउन्न, दुई चारजना सिपाही हल्दार ठुल्ठुलै पोस्टको चिनियो छु, तर त्यो हाम्रो गाउँको खम्बे भन्ने छ नि, त्यससित डर लाउँछ।
ल मेरो पनि दशा है।
हाम्रो गाउँको पुलिस भनेको त्यही हो।
है कम चलाउनु खोज्छ यार।
हेर्नु न
देखाउ देखाउ है कति चल्यो। ल
ल म खोलिदिउँ।
खोलो
खोल्नु खोल्नु ल ल चौका जुट
ल
चौका जुट।
ए बासु काका मेरो त यी छक्का छुट बुढा खाइदी।
यहाँ तिनटा पन्जा छ बाबु।
मार्यो मार्यो मार्यो।
आमामामा काकाले त यार सर्लक्कै लगेको त यार यो।
ल मेरो आयो है, मेरो
मेरो झरो है।
देखिँदैन है। ओ घैँटे हात हाल्छस्, तेरो सत्यनाश होस् यसको। यसले हारस आज विद्यार्थी। अब मैले शराब दिइसकेँ, यसले जित्दै जितेर आज।
यहाँ मान्छेको पैसा गएको गइछ, यहाँ पारा तातेर आइसक्यो। अब मेरो यो लास्ट गेम हो, मसँग पैसा पनि छैन। अब यो अन्तिम गेम है केटा हो, चुप्प लाएर खेल्ने। ल
पैसा नभए मान्छे उठेर हिँड्ने हो नि।
त्यो त त्यही हो।
यहाँ कराउने होइन, यहाँ मान्छेको लक के भयो होला।
ल कसले हान्यो कुनी? यहाँ चाहिँ ए आएको छ ए।
ल ल झारौँ ल ल ल
हाल हाल
ल आँपे है मैले त।
20 म 10 आयो। ल
ल मेरो 10 आयो। ल
ल दस
ल मेरो पनि आयो।
मेरो पनि आयो। ल
ओइ छिसिक्क होइन है तलमाथि फेरि। ल दस आयो मेरो।
अलिकति ऋणले त मलाई हेत्तेरे यति हुँदैन क्या, म त दिइहाल्छु नि यार, जितेपछि दिएँ भन। ल यहाँ झऱ्यो है,
ल दस
ल झऱ्यो यहाँ।
हालौँ न यता, हालौ हालौ 10।
ओइ म त प्याकेँ हो।
ल
मेरी आमा नि कति धेरै पैसा है।
ओए झार्नु न काका।
ल दस
ल यहाँ 10, यहाँ 20,
ल दस ल बराबर भयो। यो 20 हाल्यो छु के भर्खरै।
बराबरी भयो अरे। ल ल यो सबै हानिदिएँ मैले। ल
ल मेरो पनि आयो। ल
ओए छ भन्ने न
अनि मलाई तल भर्खर दिएको होइन, छैन मसँग अब त।
ए घाइते छ तेरो म तिरेँ भन।
होइन मसँग छैन के।
ए केटा हो ल यहाँबाट डेक चल्ने होइन है, यहाँ मलाई तास परेको छ, कोही हल्ली चल्ली गर्ने होइन है। ए बासु काका तपाईँमाथि विश्वास छ, यहाँ तास कुरेर बस्ने है।
अँ भन्।
म जसरी हुन्छ ऋण गरेर हुन्छ कि कुदेर हुन्छ कि दौडेर हुन्छ कि म जसरी ऋण गरेर लिएर आउँछु, हुन्छ हुँदैन?
ल ल ल ल ल हुन्छ जा।
ल यहाँ हल्ली चल्ली गर्ने नै केटा हो।
ल
ल ल ल ल ए म दौडेर गएर तुफान कुदेर आउँछु बुझिस्, जसरी।
छिटो आइज नि, छिटो फेरि। हेर बा, होइन गुन्द्रुकेलाई भयङ्करै ठुलो तास परेछ क्या हो?
कसले जित्ने होला यो पैसा भने म त्यो हेरेर बसेर चाहिँ कसले खाला त अब यो पैसा। ल म अब
एका तिरेल परेपछि त ब्याङ्कले त ऋण दिन्छ भने लाउरेवाले कसो नदेला नि गुन्द्रुक साँधेर। लाउरे बा अब हजुरलाई के कुरा ढाँट्नु, मैले तास खेल्दाखेरि मलाई एका तिरेल पऱ्यो क्या लाउरे बा। अब हजुरले मलाई 1000 रुपियाँ ऋण दिनु पर्यो क्या। सुन्नु न नपताई, यहाँ हेर्नु त एका तिरेल।
ए
अब यो जितेपछि त लाउरे बाको पैसा तुरुन्तै फिर्ता गरिदिइहाल्छु नि गुन्द्रुक साँधेर।
गर्छस् गर्छस्।
ल
एकातिरले परेछ, तैँले त यसरी पैसा कमाउने भइहालिस् नि। 1000 चाहियो होइन?
हजुर लाउरे बा
कति भनिस् तैँले?
1000 रुपियाँ।
1000 रुपियाँ हो। वाह वाह वाह। तँलाई यो 1000 रुपियाँ चाहियो होइन त?
हजुर लाउरे बा, हजुर हजुर लाउरे बा
तँलाई 1000 नि? तल हटा, हेप्न पनि कति फेरि त तास खेल्ने अनि मसँग ऋण माग्न हुन्छ त?
अब
तल कम्तीको सस्ता डाका। तैँले अस्ति त्यो नमस्ते किनेर मसँग हिँड्दाखेरि त्यसलाई तैँले नमस्ते गरेर मलाई बाल नगरे हो कि तैँले?
खमे दाइ मलाई साह्रै समस्या पर्यो, साह्रै आपद पर्यो, मलाई 1000 रुपियाँ दिन्न खमे दाइ।
के समस्या पर्यो गुन्द्रुके?
खाने सामान सक्यो कि बिरामी पो भएस् कि? अस्ति रातको लाइनमा बसेको पनि देखाएको थिएँ। भन्न त के समस्या पर्यो?
विशेष कामको लागि हो के दाइ, समस्या कुरो हजुरलाई भन्नै मिल्दैन दाइ। हजुरको 1000 रुपियाँ तुरन्तै फर्काइदिइहाल्छु के दाइ।
भन्नै नमिल्ने समस्या पनि हुन्छ। समस्या के हो भन, पैसा लिएर जाऊ। नाटक गर्छस् गुन्द्रुके, तँलाई पैसा किन चाहियो भन्ने कुरा मैले अघि नै यहाँ बसेर सुनिरहेको थिएँ।
खम्बे दाइ,
तैँले लाउरेबासँग तास खेल्दाखेरि मलाई तिनवटा एका पर्यो, लाउरेबा मलाई ऋण दिनु भनेको कुरा सुनिन भने खै खैले तेरो यहाँ तासमा परेको तिनवटा एका यहाँले हो यसलाई ल जा, अब चाहियो तँलाई पैसा ल जा, ऋण माग्न आउने।
ए हजुर कसले नै ऋण दिएन काका, त्यही भएर नि। ए माइल काका ल यहाँ सो गरौँ, जसले जित्यो त्यसले खायो। ल सो गरिहालौँ।
ल गरम गरम गरम, खै देखा तेरो के छ देखा।
ल किरेल एकाइ।
यो त्यस्तो च्यातिएको, यो च्यातिएको एक्का चल्दैन यहाँ। यी हेर तिनटा बस्छ छ यहाँ नचला, छोड छोड।
ए माइला काका जान त खम्बे दाईको रिङ मार्नु गयो त नि, खम्बे दाईले च्यातिदिइहाल्नु भयो तास। ए
यो च्यातिया तास हुँदैन, चुप्ला।
देखाउने भा सौलै देखा बाबु, होइन भने यो च्यातिएको स्यातिएको चल्दैन यहाँ। म तास नखेल्ने मान्छे। अब ए ल 10 रुपियाँ।
ए माइला काका, ए तेरो त्यसो नगर्नु न काका, यो तिहारको बेलामा क्या तेरो सुटको छैन, के गर्नु यो माइला काका भएर मात्र हो, नत्र भने गुन्द्रुक साथ दिन्थेँ मैले साँधेर।
ल खम्बे बाबु, यो तिहारको दीपावलीको शुभकामना छ है।
हजुरलाई पनि झम्के काका
अब एउटा कुरो के छ भने नि खम्बे बाबु, अहिले कोरोनाले एकदम संसार थर्काइरहेको छ। यो बिचमा पनि अब हाम्रो गाउँको मान्छेहरूले चाहिँ अलि सावधानी अपनाएर यसो देउसी भैलो खेल्ने भनेर गाउँका युवाहरू भन्दैछन्, के गर्ने होला?
हुँदैन झम्के काका। अब यस्तो कोभिडको महामारी भयो बेला हामीले सबैलाई सम्झाउनु पर्ने बेला अनि झन् हामीले नै खेलेपछि त बर्बादै भयो नि। तपाईँलाई थाहा छ नि झम्के काका, 7 जनाभन्दा कमले देउसी भैलो कार्यक्रम हुँदैन। अब ग्रुप भएर खेल्नुलाई कोरोनाले मिल्दैन। त्यही भएर झम्के काका यसपालिको चाडपर्व आफ्नै घरभित्र मनाउने, बाहिर ननिस्किने।
हुन त केटाहरूलाई मैले नि त्यही भनेर सम्झाइरहेको छु, तर केटाहरू मानिरहेका छैन।
नमानेर हुन्छ भने अब तपाईँ भएपछि त तपाईँले सम्झाउनु पर्यो नि।
ठिकै छ, अब म फेरि एकचोटि सम्झाउने कोसिस गर्छु नि त है बा।
हस्,
ल
बुढा, त्यो देउसी भैलोलाई पोहोर परार दिँदा दिँदा कति खर्च हुन्थ्यो, यसपालि त 5-7 हजार जोगिने भयो नि बुढा।
पैसा बच्ने होइन के, ज्यान बच्ने कुरा हो।
जे भए नि घाटा चाहिँ मलाई हुने भयो।
किन
अब देउसी भैलो खेल्या भएदेखि टिकटक बनाउन पाइन्थ्यो, टिकटक बनाएको भए कति भ्यू जान्थ्यो, कति फलोवर्स बढ्थ्यो, अनि घाटा भएन त।
टिकटक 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 भने सुन्दा सुन्दा मेरो कान पाक्नु लागिसक्यो।
कान पाके औषधि लाऊ।
ए भन मेरा भाइ हो, ए तिहारको मेला, ए कोरोनाको बेला, ए देउसी खेल्न आएका हामी, ए खाउला न खाउला, ए म मागी देउला, ए तिहारको मेला देउसी रे, ए कोरोनाको बेला देउसी रे, ए लड्दै पढ्दै देउसी रे, ए सामाजिक दूरी देउसी रे, ए कायम गर्दै देउसी रे, ए मास्क लगाई देउसी रे, ए सेनिटाइजर दली देउसी रे, ए देउसी खेल्न आएको देउसी रे, ए घरबेटी दाजु देउसी रे, ए घरबेटी भाउजू देउसी रे, होम आइसोलेसनबाट देउसी रे, ए तल झर्नुहोस् देउसी रे, ए साबुन पानीले देउसी रे, ए हात मिची मिची देउसी रे, ए हात धुनुस् देउसी रे, अनि हामीलाई देउसी रे, ए दक्षिणा ल्याउनुस् देउसी रे, भन मेरा भाइ हो देउसी रे, ए गाउँ घरका सबजना मिल्नलाई, गाउँ जना मिल्नलाई आएको हामी देउसी रे खेल्नलाई आएको हामी देउसी रे खेल्नलाई।
मैले तिमीहरूलाई देउसी भैलो खेल्नुहुन्न भने होइन?
ए मैले खेल्नुहुन्न भने होइन, मैले तिमीहरूलाई देउसी खेल्नु हुँदैन यस्तो कोरोना बेलामा।
यस्तो
तल्लाई बजारमा हेर न खम्बे बाबु, म त मजाले खाएर घर सुतिरहेको थिएँ, कहाँ देउसी रे देउसी रे भन्ने आवाज आयो। कस कहाँ रहेछ भने त यहाँ देउसी खेलिरहेको रहेछन्। मराहरूले भेट्यो एउटाले त अलिकति पड्काउन आएको, बाबु पनि ठ्याक्कै निस्किनु।
ल झम्के काका, हजुरलाई धन्यवाद है त।
हस् हस् हस्।
होइन बुढी, एउटा ग्रुपलाई भर्खर लहरेर पठाइयो, त्योभन्दा पनि ठुलो ग्रुप आएछ, यिनीहरूले त साह्रै दुःख दिने भयो।
छोडिदिनु नि त, नाचिरहन्छन् गाइरहन्छन् रमाइलो गरिरहन्छन् नि। अब पैसा दिनुपर्ने होइन, पछि लहरिदिउँला क्या।
त्यसो भनेर कहाँ हुन्छ? होइन बुढी, त्यत्रोजनाको देउसीको आवाज आएको थियो त मान्छे कोही पनि छैन त।
बुढा ऊ त्यहाँ हेर्नु न।
होइन किस्ने, तैँले यो के गरेको?
देउसुरी खेले खम्बे दाइ, अब आफ्नै घरबाट के सुरु गरौँ भनेर खम्बे दाइको घरबाट सुरु गरेँ। यसरी एक्लै देउसुरी खेल्दा कोरोनाको डर पनि भएन, अनि दक्षिणा पनि बाँड्नु परेन खम्बे दाइ।
त चुप्पो लागेर घर गएर सुत्छस् कि तेरो यो भाँडासाँडा फाल्यो? हँ
फुटाउनु पर्दैन खम्बे दाइ, म घर गएर सुत्छु।
जाउँ बुढी।
ल अर्के, आज भाइ टिका, म तँलाई टिका लगाइदिन्छु। तर एउटा कुरो चाहिँ के भने नि, त सधैँभरि लखर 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 गाउँ डुल्छस्, तेरो केही भर छैन, तँलाई कोरोना लाग्यो हुनसक्छ। त्यही भएर यी यसपालि मैले तँलाई रेडिमेड टिका लगाइदिएछु। ल ल माला है, अलि हो, ल मिलाइ, ल ल ल खानेकुरा, ल अब मेरो खुट्टा ढोक, ल ल।
अब मलाई पनि तेरो भरै छैन, तँ नि गाउँभरि लखर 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 हिँडिरहन्छस्, तेरो खुट्टा कोरोना हुन सक्छ नि भाइ, त्यही भएर यी तैँले।
हर्के हलदार यहाँहरूले मन पराइदिनु भएकोमा हामी सम्पूर्ण टिम हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो कार्यक्रम हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला।